युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई म रमेशको तर्फबाट नमस्कार। लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज यो च्यानल खोलेको पनि एक वर्ष बितिसकेछ। धेरैजनाले सब्सक्राइब गर्नुभयो, ती सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। थम्बनेल हेरेर थाहा भइसकेको होला कि आज म के विषयमा कुरा गर्न गइरहेको छु भनेर। बङ्गुरको पाठापाठी, सम्पूर्ण बङ्गुरको पाठापाठी हेल्दी हुँदैनन्। तिनीहरूलाई हेल्दी कसरी बनाउने, ब्याएको बङ्गुरलाई, सम्पूर्ण बङ्गुरलाई कसरी हुर्क्याउने र बङ्गुरले आफ्नो पाठापाठीलाई नच्यापियोस् र च्यापेर नमारोस् भनेर के उपाय र के विधि चाहिँ हामीले अपनाउने र यिनीहरूलाई कसरी चाहिँ दुध खुवाउने, दुध खुवाउने विधि के हो भन्ने कुरा म सिकाउन गइरहेको छु, भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज बङ्गुरको पाठापाठी 28 दिनका भए। हेर्नुहोस्, 28 दिनका बङ्गुरको पाठापाठी हेल्दी निस्किएका छन् सम्पूर्ण। फेरि हेर्नुहोस् है, तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, सम्पूर्णलाई हेर्नुहोस्, कालो, सेतो, खैरो सम्पूर्ण हेल्दी निस्किएका छन्। के हो यसको विधि भन्ने कुरो मैले त्यो पनि सिकाउन गइरहेको छु। यो विधि एकदम नर्मल छ, थोरै थोरै टेक्निक मात्रै लाउनु पर्ने हुन्छ, एकदम नर्मल छ। तपाईँहरूलाई मैले भर्खरै मतलब यो मैले भन्नुको कारण किनभने फर्स्ट टाइम पाल्दै हुनुहुन्छ, फर्स्ट टाइम बङ्गुरको पाठापाठी ब्याउँदैछ भने चाहिँ उहाँहरूलाई थाहा नहुन सक्छ र त्यस कारणले पनि मैले भन्नुपर्ने हुन्छ। र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्तिमसम्म हेरेपछि मात्रै बुझिन्छ है साथीहरू, बिचबिचमा हेरेपछि बुझिँदैन, बिचबिचमा हेरेपछि कम्प्लिट पनि हुँदैन र त्यस कारणले गर्दाखेरि सम्पूर्ण अन्तिमसम्म पूर्ण रूपले हेर्नुहोला। त्यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अघि मैले भने हजुरहरूलाई दुध खुवाउने विधि भनेर कसरी खुवाउने भन्दाखेरि बङ्गुरको बच्चाहरू कस्तो हुन्छ भने कोही एकदम एकदम हेल्दी हुन्छ, मोटो हुन्छ एकदम, कोही चाहिँ एकदम लुरे हुन्छ। त्यस्तो अवस्थामा लुरे र हेल्दी तिनीहरूलाई सेपरेट गर्ने। पहिला सेपरेट गरिसकेपछि बङ्गुरको बच्चालाई सेपरेट गरिसकेपछि दुध खुवाउने विधि भनेको कस्तो हुन्छ भने 6वटा पहिला छोड्ने, 12वटा पाछ, सपोज 12वटा पाछ भने 6वटा पहिला छोड्ने। पहिला छोड्नुहोस् कस्तो भन्दाखेरि जुन हेल्दी छैन, जुन लुरे छ त्यसलाई पहिला छोड्नुहोस्। ऊ छोडिसकेपछि उसले आफ्नो दुध चिनेको हुन्छ, ऊ त्यहाँ गएर मजाले खान्छ र त्यसपछि 6वटा बाँकी छोडिदिनुहोस्, हेल्दीलाई चाहिँ पछि छोडिदिनुहोस्। त्यस्तो गर्दा के हुन्छ भन्नुहुन्छ भने जुन त्यो विकवाला हुन्छ, जुन पातलो खालको हुन्छ, त्यसलाई चाहिँ अलि मोटो घाँटोले धकालेर त्यसलाई टोकेरै त्यसलाई चाहिँ यसरी धकालिदिएरै त्यसलाई खान दिँदैन। अनि त्यो विकको विक एकदम दुब्लोको दुब्लो हुँदै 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 जान्छ र बङ्गुरको अवस्था नराम्रो हुन आउँछ। त्यस कारणले गर्दा पहिला चाहिँ त्यसलाई दुब्लो पातलोलाई छोडिदिनुहोस्, त्यसपछि अनि त्यहाँबाट अनि मोटो घाटोलाई छोडिदिनुहोस्। अनि त्यसपछि त्यसरी धेरै दिन होइन, त्यसरी एक महिना त्यसो गर्नुभयो भने त्यसमा एकदमै छिटो सुधार आउँछ। पहिलो नम्बरमा यो भयो, मैले चाहिँ दुध खुवाउने विधि बताएँ हजुरहरूलाई। अर्को यसरी बङ्गुरलाई मजाले फ्री छोडिदिनुहोस्। यसरी फ्री छोड्दा के हुन्छ भने एउटा चाइल्डहुड हुन्छ नि बङ्गुरको पनि, एउटा त्यो बच्चापन हुन्छ, त्यो चाहिँ मजाले खेल्न पायो भने उनीहरू हेल्दी हुन आउँछन्। यसरी खेल्ने, यसरी थुनिराख्दाखेरि बङ्गुरहरू हेल्दी हुँदैन। यसरी कहिले कहिले छोडिदिने, मतलब कहिले कहिले भन्दा नि दिउँसोतिर छोडिदिने, घाम लागेको अवस्थामा छोडिदिने र बिहान बेलुका थुन्ने गऱ्यो भने एकदमै राम्रो हेल्दी हुन्छन्। र दोस्रो कुरो, बङ्गुरको माउ आफै त ऊ एकदमै हेभी हुन्छ, उसको ज्यान आफैमा एकदम भारी भएको हुन्छ, उसले सक्दो कोसिस गरेको हुन्छ, म बङ्गुरको, म मेरो बच्चाहरूलाई बचाउँछु, मेरो बच्चाहरूलाई चाहिँ म किच्दिनँ भनेर उसले सक्दो कोसिस गरेको हुन्छ। तर त्यसो गर्दा गर्दै पनि तपाईँलाई त्यसो गर्दा गर्दै पनि उनीहरूले चाहिँ कुनै कुनै बेलामा चाहिँ झुकिन्छ। त्यस कारणले गर्दा उनीहरूलाई एक साइडमा सुत्ने बानी बसाल्नुपर्छ। एक साइडमा सुत्ने भनेको म देखाउँदै गइरहेको छु भिडियोमा कसरी भनेर। ल हेर्नुहोस्, एक साइडमा सुतेको छ बङ्गुर। त्यसरी एक साइडमा सुत्दाखेरि कस्तो हुन्छ भने भित्ता च्यापेर सुतेको छ नि, भित्ता च्यापेर सुत्दा उतापट्टि उसको ढाड पछाडिको पट्टि त बङ्गुर पुगेको हुन्न।
त्यसो गर्दाखेरि के हुन्छ भने बङ्गुरको बच्चा उता जाँदैन र ऊ आफैले च्यापेर बङ्गुरको बच्चाहरू मृत्यु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको बङ्गुरको बच्चालाई चाहिँ उनीहरूले थुन चिनिसकेपछि पालै पालो छोडिदिनु होला, छ छवटा गरेर छोडिदिनु होला। त्यसरी बङ्गुरको ग्रोथ राम्रो हुन्छ। र यसरी चाहिँ तपाईँको बङ्गुरलाई चाहिँ एक साइडमा सुत्ने बानी बसाल्नु होला। त्यसो गर्दाखेरि चाहिँ पूर्ण रूपले हुर्किन्छन्, सम्पूर्ण एकनासले हुर्किन्छन्, बङ्गुरको बच्चाहरू एउटा पनि मर्दैनन्। र यिनीहरू पनि अब यो पनि ब्याउनको लागि रेडी छ। अब यिनीहरूलाई पनि बिस्तारै हुन्छ। ल हेर्नुहोस्, त्यसरी एक साइडमा सुत्ने बानी बसाल्नु पर्छ बङ्गुरलाई। त्यसो गर्दाखेरि बङ्गुरको बच्चाहरू च्यापिने डर हुँदैन। त्यस कारणले गर्दाखेरि मैले दुध खुवाउने विधि भनिसकेको छु, छ छवटा गरेर छोड्नु होला। दुध त्यसरी खुवाउँदाखेरि बङ्गुरको बच्चा एकनासले ग्रोथ हुन्छन्। र अर्को र बङ्गुरको माउले चाहिँ कसरी बङ्गुरको बच्चा च्याप्दैन भन्ने कुरो पनि मैले तपाईँहरूलाई बताइसकेको छु। त्यस कारणले गर्दा बङ्गुरलाई चाहिँ सकभर सानो बच्चा बङ्गुरहरूलाई चाहिँ छोडिदिनु होला, यसरी खुल्ला छोडिदिनु होला। त्यसो गर्दा चाहिँ बङ्गुर राम्रो हेल्दी हुन्छ, राम्रो हुन्छ। यति भन्दै मेरो युट्युब च्यानल सम्पूर्ण मित्रहरूलाई धन्यवाद र पुरा भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी भिडियोलाई पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यसरी नै धेरै माया दिनुहोला भन्दै बिदा चाहन्छु। Thank you, bye bye, keep watching.